प्रिपरेसन भनेर 4 लाख, 3 लाख, 2 लाख रुपियाँको व्यवस्थापन गऱ्यौँ। यो भनेको चाहिँ अघि भने जस्तै 2075 सालदेखि नै त्यो रकम यथावत छ। हामीले त्यसलाई चाहिँ मलाई तपाईँले जोसुकै भेट्दाखेरि पनि पैसा पुगेन मेयर साहब बढाइदिनुहोस् भन्थ्यो, तर बढाइदिने उत्कृष्ट इच्छा हुँदा हुँदै पनि यो वर्ष चाहिँ हामीले बढाउन सकेन। कारण के त भन्दाखेरि नेपाल सरकारले स्थानीय पालिकाहरूलाई दिने जुन अनुदान सहयोग छ एकदमै घटाइदियो, व्यापक रूपमा घटाइदियो। हामीले एउटा शीर्षकमा चाहिँ 10 करोड रुपियाँ पाउँथ्यौँ, 8 लाख पो दियो त, एकदमै घटाइदियो। त्यसले गर्दाखेरि हाम्रो इज्जतकै लागि मात्रै हामीले हाम्रो बजेट 7 अरब 48 करोड पुर्यायौँ। होइन भने त्यो बजेट चाहिँ घट्थ्यो। अरू कतिपय पालिकाले चाहिँ घटाएको छ, तर हामीले चाहिँ घटाएनौँ। किन भन्दाखेरि बजेट घटाउनु भनेको शुभ सङ्केत होइन। किन पनि होइन भन्दाखेरि हामीले बजेट बनाउँदाखेरि धेरै पैसा राखेर काम गर्नको लागि चाहिँ बजेटको विनियोजन गर्छौँ, तर कामै गर्न सक्दैन। यही पटक पनि हेर्नुहोस् न, यो पछिल्लो कालखण्डमा त हामीले त्यो धापा खेलको उकालो ओह्रालोमा चाहिँ एउटा पिचको लागि कहाँ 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 मात्र बजेटको व्यवस्थापन गरेर राख्यौँ। 3 पटक टेन्डर छाप्यौँ, कसैले पनि टेन्डर हाल्न आएन। त्यसले गर्दाखेरि यो साल चाहिँ हामीले खासै टेन्डर गर्नुपर्ने काम चाहिँ खासै गर्न सकेन। त्यसले गर्दाखेरि पनि हाम्रो क्यापिटल एक्सपेन्डिचर चाहिँ न्यून हुने कुरा मैले यहाँलाई जानकारी गराएँ। तसर्थ मैले अहिले जोड्न खोजेको कुरा के त भन्दाखेरि यो जुन खर्च वर्च छ यसमा चाहिँ हामीले तपाईँलाई बढाएर दिने हाम्रो इच्छा हुँदा हुँदै पनि यो वर्ष हामीले चाहिँ सकेन। अब 75 सालको मोनिटरी भ्यालु हेर्ने हो भने अहिले त त्यसको आधी पनि छैन। रकम 4 लाख छ, 3 लाख छ, 2 लाख छ, तर त्यसको पर्चेजिङ क्यापासिटी हेर्ने हो भनेदेखि it's a very very nominal, धेरै कम भइसकेको छ। तसर्थ पनि हामीले चाहिँ तपाईँको कुरालाई हामीले सम्बोधन गर्न सक्ने अवस्था चाहिँ रहेन। अब मलाई जहाँसम्म लाग्छ अर्को वर्ष त राम्रै हुन्छ भन्ने कुरा चाहिँ मैले भने, तपाईँले भन्नुहोला अब यो मेयर साहब त अब जानुहुन्छ कहाँ गयो अर्को वर्ष होइन, तर हाम्रो सभा राजुजी हुनुहुन्छ, हाम्रो यहाँ धेरै कार्यपालिकाको सदस्यहरूदेखि लिएर सबै व्यक्तित्वहरू हुनुहुन्छ। They are going to repeat again, यसमा चाहिँ निर्विवाद छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ मैले उहाँहरूको निमित्त पनि एउटा टिप्सको रूपमा यो कुरा गरेँ है त, कि तपाईँले चाहिँ अर्को पटक बढाइदिनुहोस् है। एउटा कुरा यो, अनि दोस्रो कुरा चाहिँ के भने नि, यो वर्ष हामीले तपाईँले यो जति पुरस्कार मेडल कप्स ललितपुर महानगरमा भित्राउनु भयो, हाम्रो इच्छा त के थियो भनेदेखि यो मुलुकभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ यस्तो राष्ट्रिय स्तरको फुटबल टुर्नामेन्ट गरिन्छ त्यहाँ चाहिँ हाम्रो टिमहरूले ए, बी अथवा सीले पनि जितेर ल्याओस्, त्यहाँको चाहिँ सिल कप जितेर ल्याउँ। त्यो एउटा कपको निमित्त हामीले जान्ला, एउटा कपको निमित्त हामीले चाहिँ 4 लाख रुपियाँ थप पुरस्कार दिने भन्ने चाहिँ हाम्रो पहिला पनि दिइरहेकै भयो। त्यसलाई चाहिँ we just want to repeat that पुरस्कार है। तर यो पटक चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पर्यो। त्यसले गर्दाखेरि यो पटक चाहिँ हामीले चर्च बोइजले थुप्रै मेडल कपहरू ल्याउनु भएको छ, तर हामीले तपाईँलाई आजै त्यो पुरस्कार चाहिँ वितरण गर्न सक्ने अवस्था चाहिँ रहेन। हामी तपाईँलाई निकट भविष्यमै हामी चाहिँ तपाईँलाई पुरस्कार, यसको पुरस्कार चाहिँ हामी दिन्छौँ। उदाहरणको लागि यो वर्ष हामीले चाहिँ एसईईमा पुरस्कार राखेको पैसा चाहिँ लमसम भयो, जिपिए 4 ल्याउने त 86 जना आयो। त्यसले गर्दाखेरि हामीलाई त लाजै लाग्यो। त्यसैले अब यसो होइन, अब चाहिँ यो नयाँ बजेट आएपछि दिने भनेर हामीले नयाँ बजेटमा चाहिँ यसको व्यवस्थापन गरेका छौँ। र हामी 17 गते नगरसभा सम्भवतः अन्त्य हुन्छ होला, नभए 1-2 दिन पर जाला। त्यसपछि हाम्रो बजेट पास हुन्छ र त्यसमा पारेर हामी तपाईँहरूलाई यसको पनि एसईईको विद्यार्थीहरूलाई पनि हामी पुरस्कृत गर्छौँ है त। केही दिनको मात्रै ढिलाइ भयो, तर तपाईँले यति यति राम्रोसँग यति मजा मजाको चाहिँ कप सिल ल्याएर ललितपुर महानगरपालिकाको इज्जत आमोद प्रमोद बढाइदिनु भयो, त्यसको लागि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। तपाईँलाई बधाई छ। अर्को वर्ष योभन्दा पनि बढी होस्, हामी बजेट धेरै राखौँला है त। अब अर्को एउटा कुरा चाहिँ के त भन्दाखेरि अहिले वास्तवमा 2026 भइरहेको अवस्थामा हामी सबै खुसी छौँ। फुर्सद पाए कि त हामी चाहिँ टेलिभिजन हेर्छौँ, फुटबल कुन चाहिँ कुन टिम खेलिरहेछ भनेर। त्यो चाहिँ हाम्रो लागि निकै खुसीको कुरा हो। तर एउटै दुःखको कुरा के त भन्दाखेरि अहिले ANFA has been suspended by FIFA। यो भनेको चाहिँ हाम्रो खेलाडीहरूको निमित्त एकदमै नराम्रो, राष्ट्रकै निमित्त पनि ज्यादै नराम्रो कुरा हो। तसर्थ यतातिर मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले द्रुत गतिमा फास्ट ट्र्याकमा राखेर यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, केप भर्दे, मैले त नामै सुनेको थिएन, मलाई यस्तोमा साह्रै मनपर्छ। केप भर्दे कहाँनिर पर्छ मैले तुरुन्तै हेरेँ, भेनेजुएलाको ठ्याक्क माथि रहेछ, सानो सानो टापु देश रहेछ। त्यहाँको जनसङ्ख्या 1,55,000। यो ललितपुर महानगरपालिकाको जनसङ्ख्या 3 लाख छ, यहाँको आधी पनि रहेछ, आधी रहेछ यसको जनसङ्ख्या। ऊ चाहिँ वर्ल्ड कपमा पुग्ने, तर वेयर we stand
1,55,000 होइन, 1,58,000,
है, हामी कहाँ छौँ त, होइन?
440 स्क्वायर फिट।
त्यही त, त्यसले गर्दाखेरि हामीले चाहिँ फर्को मार्नुपर्ने धेरै बाँकी रहेछ, एकदमै धेरै बाँकी छ। तसर्थ यसको निमित्त पनि मैले चाहिँ यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। नसक्ने कुरा केही रहेनछ, होइन? यसको निमित्त यहाँहरूको तर्फबाट चाहिँ पहलकदमी होस्। We are always with you, हामी सदा सर्वदा तपाईँहरू माझमा छौँ भन्ने कुरा मैले निवेदन गरेँ। अब अन्तमा मलाई आज यहाँ चाहिँ अलिकति दुःख लागेको छ कि ललितपुरको one of the famous clubs, त्यो भनेको हाम्रो थ्री स्टार क्लब, हामीले उहाँलाई चाहिँ रकम हस्तान्तरण गर्न सकेनौँ, मिलेन। यसमा चाहिँ प्राविधिक कठिनाई, लिगल पोइन्ट अफ भ्यूबाट हामीले त्यो काम चाहिँ गर्न सकेनौँ। तर अहिले मैले थ्री स्टारको हाम्रो पदाधिकारीज्यूहरू आउनुभएको छ, मैले उहाँलाई के भने भने अहिले उहाँहरूको स्ट्याटस बीमा छ, बीमा बीको दरबन्दी अनुसारले चाहिँ 3 लाख लिनुहुन्छ भने हामी आजै दिन्छौँ, तर 4 दिन चाहिँ मिलेन। हाम्रो यहाँ विधि र प्रक्रियामा चाहिँ एन्फा हेज टु सर्टिफाई कि यो ए, यो बी, यो सी भनेर चाहिँ सर्टिफाई गर्नुपर्छ र एन्फाले चाहिँ यो पटक यस्तो किसिमको सर्टिफाई चाहिँ गरेको छैन। त्यसले गर्दाखेरि हामीले थ्री स्टारलाई चाहिँ दिन सकेनौँ। तर एउटै कुरा के त भन्दाखेरि इन केस थ्री स्टारले चाहिँ होइन अहिले यो चाहिँ 4 लाखको सट्टा 3 लाख चाहिँ हामी बैनाको रूपमा लिउँला लानुहोस्, भरे पनि केस टुङ्ग्याएर आउनुहोस्, 1 लाख तपाईँले दिउँला, होइन? होइन, अहिले हामी चाहिँ लिँदैनौँ, हामी एकैचोटि 4 लाख लिउँला भनौँ। हुन त यहाँको मुद्दा मामिलाको कुरा हो, finally it has not been finalized। त्यसले गर्दाखेरि हामीलाई चाहिँ प्राविधिक तौरले अप्ठ्यारो छ। हामी सदा सर्वदा तपाईँहरूको माझमा छौँ, हामी तपाईँहरूको एकदमै वेल विसर्स हौँ। त्यसले गर्दाखेरि तरै पनि यो अफिस हो, हामीले अलिकति अन्यथा काम गर्न साथ त्यो तङ्गालको रातो घरले चाहिँ हामीलाई पत्र काटिहाल्छ। मलाई त 4वटा पत्र काटेको छ, हेर्नुहोस् न, म जस्तो मान्छेलाई अब के गर्ने, यो मुलुकै त्यस्तो छ। त्यसैले हामीले थ्री स्टारलाई दिन चाहेर पनि हामीलाई अप्ठ्यारो परेको छ। यो कुरा त बुझिदिनु भएकोमा थ्री स्टारका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ म मेरो अन्तस्करणदेखि नै साधुवाद व्यक्त गर्न चाहेँ र निकट भविष्यमै तपाईँहरूको यो कुरा चाहिँ टुङ्गिन्छ, टुङ्ग्याएर आउनुहोस्। हामी चाहिँ लामो केही पनि कार्यक्रम गर्दैनौँ, यही कार्यक्रममा तपाईँले पैसा दिए बमोजिम पैसा दिएकै ठर्ने गरिकन हामी 4 लाखको चेक चाहिँ हस्तान्तरण गर्छौँ भन्ने कुरा मैले अनुरोध गरेँ है त। बस यति कुरा व्यक्त गरिसकेपछि अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतले ज्यादै मार्मिक कुरा गर्नुभयो। त्यो भनेको के त भन्दाखेरि we just want to convert this city into a smart city. यो सहरलाई हामी स्मार्ट बनाउन चाहन्छौँ। हुन त अरू पालिकाभन्दा हामी चाहिँ अलिक स्मार्ट नै छौँ, हामी अरू पालिकाभन्दा हामी अहिले सफा पनि छौँ। हामी कहाँ चाहिँ मतलब बत्तीहरू पनि राम्रो छ, इन्टेलिजेन्ट ट्राफिक लाइट हामीले राखिसक्यौँ। इन्टेलिजेन्ट ट्राफिक लाइट अहिले हामीले चाहिँ जति सेक्सनमा राख्यौँ त्यसको 15 गुणा बढी राख्नको लागि चाहिँ हामीले टेन्डर छापिसकेका छौँ। लगायतको काम कुरोमा हामी अगाडि छौँ। तर जेसुकै विकास निर्माणका पूर्वाधारहरू भए तापनि यदि यहाँको नगरवासीहरू जता एउटा जुन फिलोसफी छ, एज अनुसार सबैले फुटबल खेल्नुपर्छ भन्यो भने के बढ्दै धेरै निस्केला नि त, होइन? त्यो पनि चाहिएको छैन। तर हाम्रो महानगरका सबै नगरवासीहरू स्मार्ट हुन् भन्नको निमित्त हामीले नगरेको काम भनेको केही पनि छैन। नो स्टोन्स अनटर्न भन्छ नि, हामीले थुप्रै बगैँचाहरू बनायौँ, हामीले थुप्रै हरियालीहरू मेन्टेन गऱ्यौँ, सके जति पोखरीहरू मासिसकेको पोखरी पनि हामीले फेरि बनायौँ। मठ मन्दिर शिवालय देवालय मैले त भन्ने गरेको छु, अब त ललितपुर महानगरपालिकामा सम्पदा भनेको बनाउनु सिद्धियो। एउटा दुईवटा वेयर एन्ड टियर हुन्छ, त्यो बाहेक एज सच ठुलो प्रोजेक्ट गर्नुपर्ने कोही पनि छैन, हामीले सबै भ्याइसक्यौँ। भन्दै गर्दा मैले तपाईँलाई विनम्रताका साथ अनुरोध गरेँ कि हाम्रोमा यहाँ चाहिँ जग्गाको समस्या छ। अघि हाम्रो राणा मगर भाइले चाहिँ उसको कुरा गर्नुभयो, ट्रेनिङ गर्नको निमित्त ग्राउन्ड छैन भन्ने कुरा गर्नुभयो। Of course we don't have ground, हामीसँग ग्राउन्ड छैन। त्यसले गर्दाखेरि हामीले सहयोग गरेर मिल्ने कुनै सङ्घ संस्थाको ग्राउन्डतिर सहयोग गरेर मिल्ने छ भनेदेखि त्यो पनि हामी सहयोग गरौँला। किन भन्दाखेरि यो ललितपुर महानगरपालिकाको कुनै पनि इन्स्टिट्युसन हामीसँग चाहिँ they are more than happy, हामीसँग उनीहरू चाहिँ निकै खुसी छन्, हामीले उनीहरूलाई खुसी पारिराखेका छौँ। तसर्थ त्यो खुसी हुने संस्थाको ग्राउन्ड छ र एउटा टिमले चाहिँ त्यहाँ प्र्याक्टिस गर्न जाने हो भनेदेखि तपाईँहरू भन्नुहोस् कुन चाहिँ ग्राउन्डमा को जाने, हामी त्यसलाई चाहिँ सहजीकरण गर्न प्रयास गरिदिन्छौँ है त। तर यही मौकामा मैले तपाईँलाई एउटा अर्को शुभ समाचार सुनाउन चाहेँ। हामीले धापा खेलमा इन्टरनेसनल साइजको, तर प्यारापिट पनि छैन, केही पनि छैन, ग्राउन्ड चाहिँ इन्टरनेसनल साइजको बनाइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ अहिले यो वर्ष चाहिँ त्यो सिद्धिन्छ, यो वर्ष चाहिँ त्यो ग्राउन्ड बनाउन सिद्धिन्छ। त्यो पनि हाम्रो निमित्त चाहिँ एउटा एडेड भ्यालु हुन्छ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन।
23 कि 25, 23, 23 कि 24 23 कि 24।
हजुर, 24मा है। अब त्यो चाहिँ मतलब मलाई जहाँसम्म लाग्छ छिटै सिद्धिन्छ है। हजुर, भइरहेछ त्यो चाहिँ। तसर्थ यो बाहेक अन्य कुनै पनि ठाउँमा हुन त मैले तपाईँलाई एउटा जानकारी पनि गर्न चाहेँ। हामीले हुन त यो फुटबल हो, तर हामीले एउटा क्रिकेटको निमित्त पनि पुल्चोक इन्जिनियरिङ क्याम्पसको हाताभित्र रहेको क्रिकेट ग्राउन्ड जहाँ चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू गरिसकेको थियो, तर अहिले त्यो हेरि नसक्नु छ, खत्तम छ। तसर्थ त्यहाँ चाहिँ हामीले फ्लड लाइट राखेर ल्यान्डस्केपिङ मिलाएर त्यसलाई चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डकोमा बनाउँछौँ भनेर हामीले चाहिँ बजेट पनि राख्यौँ, थोरै बजेट राख्यौँ, धेरै त राखेनौँ। तर त्यहाँ चाहिँ यति राजनीति चल्दो रहेछ, यति राजनीति चल्दो रहेछ, जसले चाहिँ लगानी गर्छु भनेर जान्छ उसलाई नै पिटेर ल्याउँदो रहेछ, को गर्छ, को जाओस् त्यहाँ। मलाई पारस खड्काले चाहिँ मेयर साहब म त त्यहाँ आजी भएँ तपाईँ, अनि मैले होइन ट्राई त गर्नुपर्छ नि भनेर मैले ट्राई गरेँ, तर उहाँले भनेको ठ्याक्कै मिल्ने रहेछ। त्यसपछि मैले पनि बाई बाई गरेँ। यस्तो अवस्था छ होइन। तसर्थ मैले यसलाई चाहिँ अलिकति हाम्रो सान्दर्भिक कुरा भएको हुनाले मैले यहाँ समक्ष निवेदन गरेँ। अब मलाई भन्नु कुरा केही छैन। हामीले तपाईँहरूले मलाई मेरो निमित्त तपाईँहरूलाई चाहिँ यो ABC को लागि चाहिँ जुन यो लिग प्रिपरेसन खर्च वितरणको कार्यक्रम मेरो लागि यो अन्तिम हो। त्यसैले मैले चाहिँ यो तपाईँहरू समक्ष फेयरवेल स्पिच दिइरहेको छु हेर्नुहोस् है। अब योभन्दा पछि त मैले तपाईँहरूको यो कार्यक्रममा मैले भाषण गर्न आउन पाउँदिनँ होइन। त्यसैले यो चाहिँ मेरो फेयरवेल स्पिच हो।
अन्त सुनौला, अन्त सुनौला मेयर साहब, अन्त सुनौला।
मेरो कार्यकाल हजुर ए त्यसैले अब तपाईँलाई मैले अन्तमा from bottom of my heart I just want to say thank you to all of you. किनभने मेरो कार्यकालमा मेरो 2 वर्ष दुई टर्म 10 वर्षको कार्यकालमा ललितपुर महानगरपालिकाले फुटबलको जगतमा वास्तवमै भन्ने हो भनेदेखि कायापलट गरेको छ, एकदम राम्रो गरेको छ। त्यस कारणले म औधी खुसी भएँ कि बी डिभिजनबाट एमा जानेलाई चाहिँ महानगरको मेयरको तजबिजमा रहेको भइपरि खर्चबाट मैले 20-20 लाख रुपियाँ पनि दिएँ। कारण के त भन्दाखेरि तपाईँलाई मैले इन्करेज गर्नु पऱ्यो नि त, ताकि तपाईँहरू चाहिँ राम्रो फुटबल टिम बनोस्, फुटबल खेलाडीहरू राम्रा राम्रा निस्कुन्। बस त्यो उद्देश्यका साथ त्यस्तो व्यवस्थापन चाहिँ हामीले गरेका थियौँ। तसर्थ अब मैले तपाईँहरू सबैलाई पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद। You did a wonderful job, धेरै राम्रो तपाईँले मेहनत गर्नुभयो। अझ पुगेको छैन, मेहनतको र चाहिँ अझ बढाउनुहोस्। यो संस्थाबाट भविष्यमा आउने नेतृत्वले तपाईँहरूलाई फेरि पनि राम्रैसँग हेर्नेछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने। अब यसमा मैले प्रत्याभूति त नभनौँ, फेरि होइन, अप्ठ्यारो पर्न सक्छ, तर I think they are going to look after you very very nicely है त। यति नै कुरा व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँको गरिमामय उपस्थितिलाई मैले साधुवाद व्यक्त गरेँ र म पनि बिदा भएँ। सबैलाई धन्यवाद, नमस्कार, शुभ।
धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट महानगरपालिकाको कथा व्यथा।
ललितपुर महानगरपालिका यो वर्ष 82-83 साल भन्नु पर्यो, एकदमै भाग्यमानी समय, भाग्यमानी वर्ष भन्छु म, किनभने यो वर्ष ललितपुर महानगरपालिकाले धेरै क्षेत्रमा ठुल्ठुला चाहिँ सम्मान प्राप्त गरेको वर्ष। ललितपुर महानगरपालिका यो वर्ष उत्कृष्ट नगरपालिका भनेर नेपाल सरकारले घोषणा गरेको वर्ष। ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरबाबु महर्जन नेपालकै विकास प्रेमी, विकास नायक भनेर घोषणा भएको दिन वर्ष। ललितपुर महानगरपालिका स्वास्थ्य क्षेत्रमा सबभन्दा अब्बल पालिका भनेर घोषणा वर्ष भएको वर्ष पनि यही वर्ष हो है। र सायद मेरो साथीलाई पनि थाहा नहुन सक्छ, शुक्रबारमा चाहिँ एउटा के WHOले चाहिँ के घोषणा अथवा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि ललितपुर महानगरपालिका देशकै एउटै मात्र पालिकाले जो प्रतिवेदनमा जस्तो छ त्यस्तै फिल्डमा पनि त्यस्तै नै काम गर्ने पालिका एउटै मात्र पालिका भनेर घोषणा गरेको छ। जस्तो प्रतिवेदनमा छ त्यस्तै फिल्डमा पनि सेम टु सेम, केही पनि एक पनि माथि होइन एक पनि तल होइन, सेम टु सेम काम गर्ने भनेर WHO होइन प्रतिवेदनमा उहाँले चाहिँ राखिएको छ। त्यस कारणले गर्दा यो वर्ष त्यति मात्र होइन, यो वर्ष हामीले बेरोजमा होइन, बेरोजमा सबभन्दा कम बेरोज ल्याउने पालिकाको रूपमा 0.44 बेरोज मात्र भएको पालिका ललितपुर महानगरपालिका। र भर्खरै अब हाम्रो खेलकुद जगतमा विशेष गरेर फुटबलको जगतमा एकदम कालो दिन, कालो वर्षको रूपमा पनि यो वर्ष रह्यो। सायद त्यसैको कारणले गर्दाखेरि हामीले यो वर्ष धेरै फुटबल गेमहरू भएन, गोल्ड कपहरू भएन, नत्र भने ललितपुर महानगरपालिका फुटबल जगतमा पनि सबभन्दा बढी ट्रफी ल्याउने पनि यो वर्ष हुन्थ्यो है। हुन त अहिले देशैभरिको फुटबल क्लबहरूमा हेर्दाखेरि सबभन्दा बढी फुटबल क्लब भएको हाम्रो पालिका हो र सबभन्दा गोल्ड कप बढी ल्याउने पनि हाम्रै पालिका हुन्थ्यो पहिला। त्यस कारणले गर्दाखेरि म शुभकामना यो दिन चाहन्छु कि आगामी वर्षमा ललितपुर महानगरपालिका सबभन्दा बढी गोल्ड कप ल्याउने फुटबल क्लबहरू होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। म यहाँ चाहिँ अहिले अलिकति यो वर्ष चाहिँ ढिला भएको कारण हामीले यो सम्मान कार्यक्रम अघिल्लो वर्ष माघ महिनामा गऱ्यौँ। यो वर्ष चाहिँ विशेष गरेर जेनजी आन्दोलनहरू भयो र जेनजी आन्दोलन 2 महिना हामीले काम गर्न नपाउँदाखेरि धेरैजसो वडामा अहिले असार मसान्तदेखि लिएर यो 2-3 महिना धेरै बिजी, सबैजना बिजी भएको, धेरै काम सम्पन्न गर्नु पर्ने भएकोले पनि हाम्रो काम अलिकति ढिला हुन गयो। म यहाँ सम्झाउन चाहन्छु, यो जुन 75 सालमा हामीले जुन एबिसीलाई होइन पैसा दिनुपर्छ, क्लबलाई अलिकति सपोर्ट गर्नुपर्छ भनेर जुन प्रस्तावको रूपमा ल्याउनुभएका 3 स्टार क्लब हुनुहुन्थ्यो है, उहाँहरूले नै यो वर्ष पनि पटक पटक मलाई घचघच्याएर चाँडै दिनु पऱ्यो, फुटबल क्लबलाई धेरै गाह्रो भनेर पटक पटक घचघच्याउनु हुने म जयकृष्ण श्रेष्ठलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफूले चाहिँ यो वर्ष चाहिँ अलिकति प्राइभेट गराउने भएको कारणले गर्दाखेरि उहाँहरूले नपाएर पनि अन्य क्लबलाई गर्नुपर्छ भन्ने जुन फुटबलको भावनालाई उहाँले समेट्नु भएको छ। मेरो समिति मार्फतमा, मेरो समितिमा अथवा मेरो आफ्नै वडामा पनि उहाँ केही नभए पनि 10-12 चोटि आउनुभयो, चाँडै दिनु पऱ्यो भनेर उहाँले घचघच्याउनु भयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै कुरा भन्दा पनि हामीले 75 सालदेखि सबभन्दा पहिला त एबिसीलाई समय सापेक्ष अनुरूप हामीले जुन 4 लाख, 3 लाख, 2 लाख दियौँ र अर्को के कुरा आयो भने गोल्ड कपको पनि कुरा आयो। गोल्ड कप कुरा आइसकेपछि गोल्ड कपलाई पनि हामीले चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ भन्ने प्रस्ताव आइसकेपछि बिचमा गोल्ड कपलाई पनि अलिकति थप्ने काम भयो होइन। अब एउटा गोल्ड कप ल्याएको बापत यति पैसा भनेर चाहिँ मेयर साहबले बोल्नुभयो। त्यति मात्र नभएर बीबाट सी, बीबाट एमा जो चाहिँ जानुहुन्छ होइन, उहाँलाई पनि थप उहाँले चाहिँ बजेट विनियोजन तीनचोटि फुटबलको क्षेत्रमा उहाँले चाहिँ एकदमै मन होइन राखेर मन चाहिँ अब के भन्ने अब ठुलो पारेर उहाँले चाहिँ फुटबल क्षेत्रलाई माया गर्नुभएको छ। त्यो चाहिँ एकदमै सराहनीय, उहाँले चाहिँ एकदमै सबै ताली बजाएर उहाँले धन्यवाद दियो। र ललितपुर महानगरपालिकामा फुटबल मात्र चाहिँ होइन, ललितपुर महानगरपालिकामा धेरै विधाका खेलहरू हुन्छन्। हामीले हेऱ्यौँ भने ललितपुर महानगरपालिकामा धेरै किसिमका विधामा मेयर कपहरू हुन्छन् होइन, टेबल टेनिस भयो, ब्याडमिन्टन भयो, ताइक्वान्डो भयो, कराटे भयो र अहिले चाहिँ स्विमिङ पनि हुन थालेको छ। धेरै विधामा चाहिँ मेयर कपहरू हुन्छन्। हामीले ती विधाहरूमा यसरी चाहिँ जसरी तपाईँहरूले चाहिँ दरबन्दी हालेको छ फुटबलमा, अन्य विधामा दरबन्दी छैन, सबैको माग रहेको छ। जसरी फुटबलमा दरबन्दी यहाँले हाल्नु भएको छ, हाम्रा चाहिँ विधामा पनि फुटबल अथवा अन्य विधामा पनि यसरी चाहिँ गर्नु पाएको भए हामी अलिकति चाहिँ राम्रो हुन्थ्यो कि भन्ने धेरैको चाहिँ कुरा छ। त्यति मात्र नभएर फुटबलका चाहिँ जुन पदाधिकारीहरू क्लबहरूको त्यही धारणा चाहिँ यहाँहरूको पनि छ। यो चाहिँ अलिकति कम भयो, अलिकति बढाउनु पऱ्यो भने वर्षैपछि यहाँहरू चाहिँ माग राख्नु भएको छ। त्यसको कारणहरू त्यो जुन हामीले अन्य क्षेत्र र यहाँलाई जुन दरबन्दी बढाउने कुरा छ त्यसका त्यो नसकेको कारण मेरो हिसाबले भनिसक्नु भएको छ। यो वर्ष हाम्रो उद्देश्य थियो होइन, यो वर्ष चाहिँ अलिक बढाउनु सबैलाई चाहिँ बढाउनुपर्छ भन्ने कुरा रहेको थियो। तर चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले हामी ललितपुर महानगरपालिकालाई जम्मा अघिल्लो वर्षको हिसाबले जम्मा 1% मात्र, 1% मात्रै बजेट छुट्याएको छ। जस कारणले गर्दा एकदमै गाह्रो भयो बजेट बनाउन। सायद अर्को वर्ष उहाँले भन्नुभयो अर्को वर्ष हामी अथवा हामी भए तापनि बाहिर बसे तापनि हामीले चाहिँ प्रयास गर्छौँ, पहल गर्छौँ भन्ने कुरा पनि राख्दै आज विशेष गरेर ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरबाबु महर्जनजी यस कार्यक्रममा प्रमुख अतिथि भएर उहाँले आफैले चाहिँ इनिसिएट लिएर चाहिँ यो आजको कार्यक्रमको दिन समेत उहाँले तोक्नुभयो। उहाँलाई एकदमै मुरी मुरी सामाजिक विकास समितितर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँले मुरी मुरी कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय ज्यू उहाँले पनि उहाँ पनि यहाँ आइदिनु भयो। उहाँले पनि सम्पूर्ण चाहिँ पेपरका प्रशासनिक कामहरूको लागि उहाँले अगाडि बढाइदिनु भएको छ। उहाँले पनि एकदम धन्यवाद व्यक्त गर्दै र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण क्लब ए बी सीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यहरू, प्रतिनिधिज्यूहरू सबैलाई ललितपुर महानगरपालिकाको यस कार्यक्रममा पाल्नुभयो, कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको चाहिँ यो सम्मान कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
खाजाको लागि तल क्यान्टिनमा गइदिनु हुनको लागि अनुरोध गर्दछु है। अघि पनि राज सरले भनिसके।
यहाँहरूको सफलता, यसले गर्दा हाम्रो महानगरपालिकाको साखमा यहाँहरूको सफलताले इँटा थप्ने काम गर्छ। हाम्रो जति पनि यहाँ सफलता हामीले प्राप्त गरेका छौँ महानगरपालिकाको रूपमा, अहिले यहाँ हामी जे जति अवस्थामा आइपुगेका छौँ, वास्तवमा यो हामी सबैको सामूहिक प्रयासकै परिणाम हो, टिम वर्क हो। अहिले ललितपुर महानगरपालिका भन्ने बित्तिकै काम गराएका हिसाबले चाहिँ देशकै एउटा चाहिँ अग्रणी पालिकाहरूमध्ये एक भनेर चाहिँ ललितपुर महानगरपालिकाले आफ्नो पहिचान बनाउन सफल भएको छ। यहाँको चाहिँ जति पनि सफलताका कथाहरू छन् ती भनेको अन्य पालिकाहरूको लागि प्रेरणाको स्रोत बनेका छन्। यहाँ हामीले जति पनि मोडलहरू विकास गरेका छौँ, अभ्यासहरू गरेका छौँ, ती अन्य पालिकाहरूको लागि अनुकरणीय, अनुसरणीय बनेका छन्। हामीप्रति, महानगरपालिकाप्रति चाहिँ हेर्ने दृष्टिकोण अत्यन्तै अत्यन्तै सकारात्मक रहेको छ। यो सबै हामी सबैको सामूहिक प्रयासको परिणाम हो। यहाँहरूको निरन्तरको साथ सहयोग सरोकारको चाहिँ परिणाम हो। हामी अब गर्दै जाँदा कतिपय चाहिँ कमजोरीहरू हुन सक्छन्, तिनलाई पनि पहिचान गर्दै तिनीबाट चाहिँ पाठ सिक्दै सुधार गर्दै हामीले अझै एक्सिलेन्स कसरी प्राप्त गर्न सकिन्छ भन्ने दिशामै ललितपुर महानगरपालिका अगाडि बढेको पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। अब हाम्रो यहाँहरूलाई थाहै छ, विकास प्रक्रियामा कोही पनि नछुटुन् भन्ने चाहिँ हाम्रो जुन मेजर मोटो छ त्यही लिएर नै हामी अगाडि बढिरहेका छौँ। यसले गर्दा हामीले विकासका सकेसम्म सम्पूर्ण आयामलाई सम्बोधन गरेर नै हामीले चाहिँ त्यही अनुसारको हामीले नीति कार्यक्रमहरू तयार गर्दछौँ। यो वर्षको पनि नीति कार्यक्रम तयार भएर, नीति कार्यक्रम पास भएर, अब बजेट पनि पेस भएर, बजेट चाहिँ निर्माणको प्रक्रियामा, बजेट फाइनलाइजेसनको प्रक्रियामा हामी द्रुत गतिमा अगाडि बढेको अवस्था छ। खेल क्षेत्रलाई सदा चाहिँ हामीले यसपालि पनि प्राथमिकतामा राखेका छौँ, बजेटलाई टाइअप गरेका छौँ र अन्तर सम्बन्धित जति पनि कानुन कार्यविधिहरू छन् ती सबै पनि बनाएरै हामी अगाडि बढेका छौँ भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले अब ललितपुर महानगरपालिका भन्ने बित्तिकै हाम्रो चाहिँ स्मार्ट दीर्घकालीन दृष्टिकोण रहेको पनि यहाँहरूलाई थाहै छ। भनिन्छ नि, where champions rise there cities thrive. अब यहाँ चाहिँ खेलकुदकै विकास भएन, स्पोर्ट्सम्यानसिप नै स्मार्ट भएन भने हाम्रो स्मार्ट सिटीको परिकल्पना पनि वास्तवमै अधुरो रहन जान्छ। त्यो हामीले राम्रोसँग बुझेका छौँ र यथाशक्य यहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले लिफ्ट अप गर्न सकिन्छ त्यसतर्फ पनि हामीले यथाशक्य प्रयास गरिरहेका छौँ। आजको यो कार्यक्रम पनि त्यस्तै एक प्रयासको चाहिँ एउटा उपज रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई लिग प्रिपरेसनका लागि नेसनल लेभलमा चाहिँ कम्पिटेन्स अझै यहाँहरूको अभिवृद्धि होस् भन्ने उद्देश्यका साथ नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरूलाई यसबाट पक्कै पनि हौसला मिल्नेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। यहाँहरूको चाहिँ स्पोर्ट्सम्यानसिपमा अझै अभिवृद्धि होस् भन्ने शुभकामना दिँदै यहाँहरू सबैलाई धेरै धेरै बधाई पनि दिँदै र आगामी दिनहरूको लागि सफलताको शुभकामना पनि दिँदै मेरो आफ्नो मन्तव्य म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
को तर्फबाट र सामाजिक विकासको तर्फबाट न्यानो न्यानो स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले क्लबहरूको लागि एक्टिभ गरेर अगाडि बढाउनको लागि हाम्रो ललितपुर महानगरपालिकाबाट यस्तो कार्यक्रम, विभिन्न कार्यक्रम गरेर क्लबहरूलाई अगाडि बढाएर काम गराएर हामी नगरपालिकाले यस्तो कार्यक्रम गरेर आइराखेको छ। र यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका क्लबहरूका मेम्बर, सबै क्लबबाट आउनुभएका दाजुभाइहरू सबैलाई यस कार्यक्रममा स्वागत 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 गर्दै तपाईँहरू सबैलाई बधाई दिँदै मेरो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सामाजिक विकास समितिका सदस्य आदरणीय उमा श्रेष्ठ बज्राचार्यज्यूलाई र आजको यस कार्यक्रमको पानसमा दीप प्रज्वलन गरी शुभारम्भ गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रीबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साइड लाग्नु भन्नु, साइड लाग्नु भन्नु।
अगाडि बसिदिनु।
जुन एउटा सम्मान तथा शुभकामना आदान प्रदान एउटा कार्यक्रममा क्लबहरूको तर्फबाट मलाई एउटा सानो कुराहरू राख्न दिनुभएकोमा म महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो र हाम्रो क्लबहरूको तर्फबाट पनि विशेष ललितपुर महानगरपालिकालाई जुन विगत 6-7 वर्षदेखि हाम्रो एउटा चाहिँ फुटबल प्रतियोगितालाई, फुटबललाई चाहिँ अगाडि बढाउनलाई जुन उहाँले एउटा हौसला र एउटा चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको लागि म क्लबहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। जुन अघि हाम्रो अघि धेरै कुराहरू आयो होइन, जस्तै अघि हाम्रा यसका हाम्रो महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभयो, एउटा चाहिँ हाम्रो ललितपुर महानगरपालिकालाई जुन हामीले एउटा स्मार्ट सिटी बनाउनलाई उहाँहरू लागि पर्नु भएको छ, धेरै यस्ता इन्डिकेटरहरू हुन्छ, त्यसमध्ये पनि एउटा हामीले बुझेको चाहिँ एउटा चाहिँ स्पोर्ट्सलाई पनि त्यो इन्डिकेटरमा चाहिँ राखेर अगाडि बढ्दाखेरि चाहिँ त्यो एउटा चाहिँ हाम्रो स्मार्ट सिटीको चाहिँ जुन अवधारणा चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ होइन। र उहाँले पनि जुन प्रयास गर्नुभएको छ फुटबललाई मात्र होइन अरू खेलहरूलाई पनि जुन सहयोग गरेर उहाँले सक्दो सहयोग गरेर चाहिँ जुन अगाडि बढाइरहनु भएको छ, त्यसको लागि चाहिँ म क्लबहरूको तर्फबाट कोटी कोटी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जस्तै अब हाम्रो यो जुन हामीलाई सहयोग प्राप्त भइरहेको छ एबिसी क्लबहरूलाई, यो सहयोगले एउटा चाहिँ हामीलाई चाहिँ एउटा प्रोत्साहन पनि दिइरहेको छ, हामीले महसुस गरेका छौँ र एउटा सानो आर्थिक भार पनि हामीलाई चाहिँ कम गराउनलाई महसुस गरेको चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँको अहिलेको यो बढ्दो तपाईँको खर्च बढ्दो चाहिँ एउटा मार्केटको प्राइसले गर्दाखेरि हाम्रो ए डिभिजनलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा आर्थिक वर्षमा नै झन्डै 1.5 देखि 2 करोडको एउटा चाहिँ आर्थिक भार पर्छ होइन। त्यसलाई चाहिँ एउटा सानो रूपमा पनि सहयोग गर्दै हामीले एउटा प्रोत्साहन दिइराख्नु भएको छ, त्यसलाई चाहिँ म महानगरपालिकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र एउटा चाहिँ मलाई एउटा सानो एउटा चाहिँ कस्तो भने अब जुन एउटा चाहिँ उहाँले पहल गर्नुभयो होइन, हामी पनि बीबाट एमा आउँदाखेरि मेयर साहबकै पहलमा चाहिँ उहाँले हामीलाई 20 लाख एउटा चाहिँ प्रोत्साहन रकम दिएर चाहिँ हामीलाई एमा टिक्नलाई र एमा चाहिँ हामी कसरी अगाडि बढ्नलाई चाहिँ हामीलाई सिकायो होइन। त्यसको लागि म मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा दुःखको कुरा चाहिँ के छ भने अब यो जुन उहाँ मेयर साहबले चाहिँ फुटबललाई अगाडि बढाउनलाई जुन प्रयास गर्नुभएको थियो, अब यो मलाई लाग्छ अब यो उहाँको कार्यकाल पनि सकिन लागेको छ होइन। अब चाहिँ अब यो उहाँको अब आउने जुन प्रतिनिधिहरू आउनुहुन्छ उहाँले चाहिँ फुटबललाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ होइन, त्यसमा अलिकति क्वेसन मार्क जस्तो पनि जस्तो मलाई लाग्छ। र यही मञ्चबाट चाहिँ उहाँहरूलाई चाहिँ फुटबललाई अझै माया गरिदिनु होइन, अझै मेयर साहबले भन्दा अझै राम्रो गरिदिनुलाई म यहीँबाट चाहिँ एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु होइन। र यो भनिराख्दाखेरि अब अर्को चाहिँ अघि फेरि पनि म त्यही स्मार्ट सिटीकै कुराहरू म दोहोऱ्याउन चाहन्छु होइन। अब ए डिभिजन खेलौँ, बी डिभिजन खेलौँ, सी डिभिजन खेलौँ, सबै खेलाडीहरू हाम्रो ललितपुर महानगरपालिकाको छैनन् होइन। सबै हामीले चाहिँ हाम्रै जिल्ला बाहिरकोबाट ल्याउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो खर्चदेखि लिएर होइन हाम्रो सबै कुराहरू चाहिँ धेरै नै गइरहेको छ। जुन तपाईँको 20-25 वर्ष अगाडि तपाईँको हाम्रो स्थानीय खेलाडीहरूले नै हाम्रा एबिसी डिभिजनका क्लबहरू भरिन्थे, तर अहिलेको त्यो अवस्था छैन। किनभने हाम्रोमा पूर्वाधारको चाहिँ कमीले गर्दाखेरि चाहिँ त्यो अगाडि बढेको छैन। पहिला हरेक ठाउँमा खाली ठाउँहरू हुन्थ्यो, त्यो ठाउँमा चाहिँ एउटा बल र एउटा बुट लिएर हामी खेल्थ्यौँ, त्यसैबाट चाहिँ खेलाडी उत्पादन हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो यो जुन विकासको चाहिँ यत्रो बढिरहेको छ, त्यसमा चाहिँ कति बगैँचाहरू बनेका छन्, कति अब बिल्डिङहरू बनेका छन्, तर खेलकुदलाई एउटा ग्राउन्डको लागि चाहिँ अलिकति पहल नभएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। र हाम्रो फुटबल खेलाडीलाई उत्पादन गर्नलाई पनि सबैभन्दा चाहिने नै एउटा पूर्वाधार भनेको फुटबल ग्राउन्ड नै हो। त्यही भएर म यही मञ्चबाट एबिसी क्लबको तर्फबाट पनि हाम्रो महानगरपालिकालाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने पूर्वाधारको लागि, इन्फ्रास्ट्रक्चरको लागि हजुरहरू एकताल पहल गरिदिनुहोस्। हाम्रोमा ए क्लबका क्लबहरू छन्, बी छन्, सी छन्, सबै तपाईँको फुटबलमा चाहिँ र म्यानेजमेन्ट, फुटबल म्यानेजमेन्ट एकदम चाहिँ प्रोफेसनल क्लबहरू छन्। र उहाँहरूलाई एउटा कमी के भइरहेको छ भने एउटा चाहिँ इन्फ्रास्ट्रक्चर फुटबल ग्राउन्डको लागि पक्कै पनि तपाईँहरूले चाहिँ यसको लागि पनि सोच्नुहुन्छ र अझै बजेटमा पनि यो कुराहरू राख्नुहुन्छ भन्ने म आशा गर्दछु। र अहिलेको अवस्थामा हाम्रो फुटबलमा पनि तपाईँको युफा चाहिँ अहिले चाहिँ ब्यान भएको अवस्था छ। यो चाहिँ फुटबलको लागि धेरै नै एउटा कालो दिन जस्तो पनि हामीले महसुस गरेका छौँ। र यही मञ्चबाट यो पक्कै पनि चाँडै नै यो फिफाले यो रिलिज गर्छ भन्ने हामी आशा गरौँ। र फेरि पनि म अन्त्यमा एबिसी क्लबको तर्फबाट जुन मेयर साहबले र महानगरपालिकाको टिमले फुटबललाई अगाडि बढाउनलाई जुन उहाँले पहल गर्नुभएको छ, एउटा हौसला दिनुभएको छ, यो निरन्तरताको रूपमा चाहिँ अगाडि बढोस् भन्ने म कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। Thank you.
धन्यवाद। महानगरपालिकाले सहयोग गरे बापत धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिनु भएकोमा सालदेबहादुर युथ क्लबका अध्यक्ष कपिल राणा मगरज्यूलाई धेरै धेरै धन्यवाद। सनराइज क्लबलाई ललितपुर महानगरपालिकाको लागि स्वतन्त्र प्रदान गरिदिनु भएकोमा रकम यो ए डिभिजनलाई 4 लाख नियमित रूपमा गर्दै आएको भयो र त्यसै गरी शाखामा गइदिनु भएको लागि अनुरोध गर्दछु। त्यसै गरी सातो बाटो युथ क्लब, उहाँ पनि ए डिभिजनै हो कपिल। त्यसपछि सनराइज क्लबबाट अध्यक्ष एवं प्रतिनिधिज्यूहरू अगाडि आइदिन अनुरोध गर्दछु। हाम्रो उपस्थितिलाई अनुरोध गर्दछु। रु 3 लाख। त्यसै गरी ब्रिगेड बोइज क्लब अध्यक्ष एवं प्रतिनिधिज्यूहरू पनि उपस्थितिको लागि अनुरोध गर्दछु।
अन्योन्य